नमस्कार। अहिले कोभिडको जुन लक्षण देखिरहेछ र यो लक्षणहरूको अनुसार हामीले कस्तो उपचार गर्न सक्छौँ घरमै बसेर, मलाई लागे एकदमै जरुरी छ अहिलेको परिवेशमा। धेरै मैले हिजोदेखि लगभग 3-4 हजार जति प्रश्न पाएको छु मेसेन्जरमा, वाट्सएपमा र कमेन्ट्सहरूमा, र मलाई लाग्यो कि एकदमै जरुरी छ यो कुराहरू, धेरै बेसी कुराहरू जुन धेरैजनालाई थाहा छैन त्यो म यहाँ राख्न गइरहेको छु। सबभन्दा पहिला त ज्वरो ठिक भइरहेको छैन भने ज्वरोको ट्रिटमेन्ट कसरी गर्ने। अब यो कोभिडको ज्वरो अहिले कस्तो देखिरहेछ भने साधारण पारासिटामोल खाएर मात्रै तपाईँको ठिक हुँदैन र धेरै पटक खानुपर्ने देखिया छ। सो सबभन्दा पहिला तपाईँ के हेर्नुहोस् भने तपाईँको पारासिटामोल जुन खाइरहनु भएको छ त्यो डोज पुगेको छ कि छैन, र प्राय एडल्टलाई एक ट्याब्लेटले नहुने देखिया छ भन्नाले हामीले 1.5 चक्की या 2 चक्की पनि तपाईँले खानुपर्ने आवश्यकता हुनसक्छ। फेरि के याद गर्नुपर्छ भने 24 घन्टामा तपाईँ एकदमै धेरै पारासिटामोल पनि खानु भएन, तर त्यो विचार गर्नुहोस् कि ज्वरो यदि एकदमै हाई छ र एक ट्याब्लेटले तपाईँलाई छोइरहेको छैन भने तपाईँ 1.5 चक्की या 2 चक्की खानुहोस्, 1-2 डोज, र त्यसपछि जब घट्न थाल्छ फेरि एक चक्की खानुहोला। प्राय पारासिटामोललाई हामी 6-6 घन्टामा या 8-8 घन्टामा खान चाहिँ सजेस्ट गर्छौँ, तर अलवेज लिभरका बिरामीहरूले पारासिटामोल ओभरडोज नहोस् भनेर पनि विचार गर्नुपर्छ। दोस्रो कुरा के छ भने पारासिटामोल अरू औषधिसँग कम्बाइन्ड गरेर जुन हुन्छ, जस्तै कोडिनसँग कोडोमोल, कोडोपार ट्याब्लेटहरू, राइनेक्स, साइनेक्स भन्ने औषधिहरू जसमा अरू पारासिटामोलसँग अरू औषधिहरू मिसाइएको हुन्छ, त्यो चाहिँ प्रयोग नगर्नुहोस्, प्लेन पारासिटामोल प्रयोग गर्नुपर्छ। कुनै कुनै केसमा पारासिटामोलले ज्वरो कमै हुँदैन भने तपाईँ पारासिटामोल र आइबुप्रोफेन भन्ने कम्बिनेसन ले प्रयोग गरिन्छ। यो औषधिको बारेमा अलिकति कन्ट्रोभर्सी पनि बिचमा आएको थियो कि प्रयोग गर्न मिल्छ कि मिल्दैन कोभिडमा, तर एकदमै ज्वरोले एकदमै गाह्रो भएको छ र पारासिटामोलले ठिक भइरहेको छैन भने तपाईँ यो औषधितिर पनि विचार गर्न सक्नुहुन्छ। दोस्रो कुरा, ज्वरो 3 दिनभन्दा 2-3 दिनभन्दा बढी छ भने फेरि केयरफुल हुनुपर्छ कि यो न्युमोनिया भएर ज्वरो आएको हो कि। तर प्राय अहिले के देखिरहेछ भने 2 दिन 3 दिनसम्ममा ज्वरो चाहिँ ठिक भइरहेछ अहिलेको कोभिडको। सो 1-2 दिन तपाईँलाई जुन गाह्रो भइरहेछ फिभरको लागि, त्यसमा पारासिटामोल राम्ररी खानुहुन्छ भने एभ्री 6 आवर्स सुरुमा, त्यसपछि 8-8 घन्टामा र बिस्तारै त्यसको आवश्यकता पर्दैन। धेरैलाई के सोध्नुहुन्छ भने यो जिउ दुख्यो, टाउको दुख्यो भने के गर्ने? त्यो जिउ दुख्नु र टाउको दुख्नु पनि एउटा यो इन्फेक्सनकै लक्षण हो र यसमा पनि हामीले पारासिटामोल नै प्रयोग गर्नुपर्छ। भन्नाले तपाईँलाई ज्वरो छैन तापनि पारासिटामोल नै तपाईँ प्रयोग गर्नुहुन्छ। र त्यसपछि रुगाको उपचार सबभन्दा इम्पोर्टेन्ट। आछ्यु आइरहेछ या नाकबाट सिँगान आइरहेछ, नाक बन्द भइरहेछ भने रुगाको उपचार चाहिँ यो औषधिले हुँदैन। त्यसैले तपाईँ यो नाक यो जुन औषधिहरू अहिले चलन चल्तीमा हुन्छ जुन यो त्यो औषधिहरू तपाईँ प्रयोग नगर्नुहोस्। रुगा चाहिँ आफै ठिक हुनुपर्छ, आफै ठिक हुन दिनुपर्छ। यसलाई कुनै डिकन्जेस्टेन्टहरू जुन हाम्रो चलन चल्तीका मेडिसिनहरू जुन हामी साइनेक्स, राइनेक्सहरू भन्छौँ, त्यो चाहिँ प्रयोग गर्नु बिल्कुलै हुँदैन, किनभने त्यो कसैलाई एलर्जीको कारणले भएको छ भने तपाईँ एन्टी एलर्जिकहरू प्रयोग गर्न सक्नुहुन्छ। तर यो त भाइरल फिभरले भइरहेछ भने तपाईँ त्यसको उपचार चाहिँ यो एन्टी एलर्जिक मेडिसिनहरू प्रयोग गरेर ठिक हुँदैन। त्यसैले यसलाई चाहिँ तपाईँले आफै ठिक हुन दिनुहोस्। यसको लागि अब नाकबाट पानी धेरै गइरहेछ भने झोल पदार्थहरू खाने र भाफ लिने, गार्गल गर्ने, अरू उपाय छैन। सो रुघालाई आफै ठिक हुन दिनुपर्छ, रुघाको मेडिसिन हुँदैन, आछ्यु आउनेको मेडिसिन हुँदैन। अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ खोकीको औषधिको कुरा आयो। खोकीको औषधि अब यसमा चाहिँ प्राय खोकी काम गर्दैन। खोकीको औषधिहरू कफ सिरपहरू र कफ सिरपहरू खानु चाहिँ अलिकति साइड इफेक्ट पनि धेरै छ र कफ सिरपहरूले काम पनि गर्दैन। त्यसैले सकेसम्म कफ सिरपहरू एभोइड नै गर्नु जरुरी होला। केही डेक्स्ट्रोमेथर्फन भएको औषधिहरू जुन प्राय हार्टको बिरामी र अरू एजेड मान्छेहरूको लागि सेफ मानिन्छ, तर अरू जेनरल कफ सिरपहरू एकदमै केयरफुली विचार गरेर मात्रै खानु ठिक होला, किनभने जेनरल कफ सिरपहरूमा जुन औषधिहरू मिक्स हुन्छ त्यो चाहिँ तपाईँलाई लङ टर्ममा त्यो यो कोर्समा यसले चाहिँ हानि पनि गर्न सक्छ। भन्नाले हामीले आयुर्वेदिकतिर ध्यान दिनुपर्छ, यो घरेलु उपचार जुन हामी भन्छौँ। अनि।
मैले पनि एउटा सेयर गरेका थिएँ केही आयुर्वेदिक साथीहरूसँग, स्पेसलिस्टहरूसँग सल्लाह गरेर कि आयुर्वेदिक उपचार के हुनसक्छ। म यो भिडियोमा फेरि हालिदिन्छु, त्यो पोस्ट हेर्नुहोला। र घरेलु उपचार र घाँटी दुख्नु। अब घाँटी दुख्नुको उपचार चाहिँ यो पनि तपाईँले केही गरेर ठिक हुँदैन। यसको लागि पनि तपाईँले गार्गल गर्ने, मनतातो पानी खाने, अरू कुनै उपाय देख्दिनँ। अधिकांश जुन यो कोभिड रिलेटेड सिम्टम्सहरू छन् त्यो चाहिँ आफै ठिक हुने हो। तपाईँ अहिले आफ्नो सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु। सिम्टोमेटिक ट्रिटमेन्ट भनेको जे कुराको लक्षण छ त्यसलाई चाहिँ सेफ तरिकाले, अनसेफ तरिकाले होइन। अब अर्को इम्पोर्टेन्ट कुरा, भाफ लिने, नाक बन्द भइरहेछ भने। अर्को एन्टिबायोटिक कुन बेला खाने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। अनि प्राय जसोले सुरुकै दिनदेखि एन्टिबायोटिक खान्छन्। भाइरल फिभरमा सुरुकै दिनदेखि एन्टिबायोटिक खानु हुँदैन। भाइरल फिभर भएपछि कम्तीमा 3-4 दिनपछि बल्ल हामीलाई ब्याक्टेरियल इन्फेक्सन हुन्छ, कुनै पनि भाइरल फिभर पछि। कोभिडमा पनि त्यस्तै हो, अरू कमन कोल्डमा पनि त्यस्तै हुन्छ। त्यसैले हामी पहिलो 2-3 दिन जति ज्वरो आए नि हामी चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ गर्नु हुँदैन, जबसम्म तपाईँलाई स्पेसलिस्टले सल्लाह दिनुहुन्न। आफ्नै जुन हाम्रो नेपालमा सिस्टम छ कि हामी गएर पसलबाट एन्टिबायोटिक खाइहाल्छौँ, त्यो चाहिँ एन्टिबायोटिक स्टार्टिङमा प्रयोग गर्दै नगरौँ र 2-3 दिनपछि तपाईँ एन्टिबायोटिक सुरु गर्न सक्नुहुन्छ। त्यो एन्टिबायोटिक कुन बेला खाने भन्दाखेरि म 3-4 वटा कुराहरू भन्छु, याद गर्नुहोला यसलाई। यदि तपाईँको खकार पहेँलो आउन थाल्यो अनि खोक्दाखेरि छाती एकदम दुख्छ र त्यसपछि फेरि ज्वरो ठिक भएर फेरि ज्वरो आउन खोजेछ होइन, अनि साँझतिर विशेष गरेर जिउ एकदम भारी हुने, अब अलि ज्वरो आउला जस्तो लाग्ने, टाउको दुख्ने, यस्तो लक्षणहरू भयो भने तपाईँ बुझ्नुहोस् कि तपाईँको अब पहिलो दिनको लक्षण स्टार्ट गर्दा 4-5 दिन भइसकेको छ भने तपाईँ बुझ्नुहोस् कि अब यो इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन हुन थालेको हो। त्यसको लागि तपाईँले सिम्पल एन्टिबायोटिक्सहरू नजिकको मेडिकलबाट परामर्श गरेर लिएर खान सक्नुहुन्छ 4-5 दिनको लागि। अब हामीले यसरी एन्टिबायोटिकहरूको नाम चाहिँ यहाँ सजेस्ट गर्न मिल्दैन, तपाईँ आफै विचार गरेर लिन सक्नुहुन्छ। अहिलेको अवस्था चाहिँ अलिकति नराम्रो नै छ होइन, हामीले भन्न पनि गाह्रो, नभन्दाखेरि पनि भित्रभित्रै सबैलाई यति गाह्रो भएको छ, केही भन्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ होइन। अब धेरै कुरा टेक्निकली पनि हामी डक्टरलाई एलाउ गर्दैन, इथिकली पनि होइन। अब किनभने ब्ल्याङ्केट हिसाबले सबैजनालाई एउटै कुरा सजेस्ट गर्न मिल्दैन, त्यसले हामी केयरफुल हुनुपर्छ कि कमन कुराहरू र सेफ तरिकाले जाने कुराहरू आउँछ। र इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ 2-3 दिनसम्म प्राय अहिले जुन हामीले देखिरहेछौँ, पहिला ज्वरो आउँछ या खोकी लाग्छ, त्यसपछि घाँटी दुख्छ, जिउ दुख्छ, भारी हुन्छ, टाउको दुख्ने, र यो 2-3 दिनपछि तपाईँको सिम्टम्सहरू इम्प्रुभ हुँदै जान्छ अनि त्यसपछि अझ 2-3 दिनसम्म भइरहेछ यो लक्षणहरू। अब यदि 2-3 दिनपछि यदि तपाईँको लक्षणहरू यसरी घट्दै गइरहेछ भने तपाईँ रिकभर भइरहनु भएको छ, तर घटिरहेको छैन, यस्तै छ या यो इन्क्रिजिङ गइरहेछ भने 3 देखि 4-5 दिनको टाइम यदि भइसक्यो भने तपाईँले तुरुन्तै सल्लाह लिनुपर्छ, किनभने यसले भित्र फोक्सोमा केही असर गरेको छ कि छैन त्यो कुरा एकदम विचारणीय हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँ अक्सिजन चाहिँ हेरिराख्नुहोस्। सेचुरेसन जुन तपाईँ हेर्नुहुन्छ, यसमा चाहिँ मेन कुरा जुन हामीले यहाँ हेर्छौँ, म देखाउँछु तपाईँहरूलाई। यो जुन अक्सिजन हामीले दुईवटा कुरा जुन यहाँ अक्सिजनमा हेर्छौँ, एउटा चाहिँ माथि SpO2 आउँछ, अक्सिजन पर्सेन्टेज, जुन चाहिँ तपाईँको नर्मल कति छ त्यो 95 भन्दा माथि हुनुपर्छ, र त्यसपछि अर्को भनेको पल्स आउँछ होइन। अब एउटा इम्पोर्टेन्ट जानकारी के हो भने तपाईँको नारीको धड्कन ज्वरो नआएको बेलामा, याद गर्नुहोस्, नारीको धड्कन ज्वरो नआएको बेलामा यदि 100को हाराहारीमा छ या 100 भन्दा माथि छ भने बुझ्नुहोस् केही गडबड छ, समस्या अहिले तपाईँलाई भइरहेछ भने बुझ्नु पर्यो। जस्तै म अहिले बोलिरहेको छु र मेरो अक्सिजन 98 छ र पल्स 83 छ होइन। अब यसको मतलब 83 मैले बोल्दाखेरि 83 भनेको रेस्टमा 70 हो भने म ठिक छु भने बुझ्छु, तर अहिले 100 यदि मेरो पल्स भएको भए यो चाहिँ नराम्रो हुन्थ्यो। भन्नाले तपाईँलाई सङ्क्रमणले सताइरहेछ, आइदर भाइरलले या ब्याक्टेरियलले, भन्नाले तपाईँको पल्स चाहिँ बढी हुन्छ। 100 भन्दा बढी छ भने तपाईँ एकदम केयरफुल हुनुहोस्, तपाईँलाई हस्पिटल जानुपर्ने हुनसक्छ कि सक्दैन त्यो पनि विचार गर्नुहोस्। र पल्स ज्वरो आएको बेलामा पल्स चाहिँ अलि बढी हुन्छ हैन। जस्तै तपाईको 100 टेम्परेचर छ भने पल्स चाहिँ 100 110 सम्म नर्मली पनि हुन सक्छ। त्यसैले पल्स हेर्ने हो भने ज्वरो नर्मल भएको बेलामा तपाई पल्स हेर्नुपर्छ। अर्को कुरा अघि मैले भन्न बिर्सेँ कि तपाईलाई ज्वरो यदि आइरहेछ भने तपाई पारासिटामोल पनि एकदमै धेरै खान मिल्दैन। तपाई 6-6 घण्टाभन्दा चाँडो गरेर खान सक्नुहुन्न। त्यसैले त्यो पनि अलि बरु वेट गर्नुपर्छ त्यस्तो बेलामा। अब अधिकांश जुन लक्षणहरू छन् यो अहिलेको कोभिडको अधिकांश लक्षणहरू अब यो सेटल गर्छ आफै, तपाई छटपटाएर हुँदैन। अहिले यो समस्यालाई सहनु पनि पर्यो, अनावश्यक उपचार पनि गर्नु भएन, अनावश्यक औषधि पनि खानु भएन र फेरि समस्या भइरहेछ हामी फेरि एकदम उ गरेर पनि बस्नु भएन। भन्नाले carefully wait and watch and let the symptoms disappear gradually भनेर। अनि यो सबै कुरा जस्तै घाँटी दुख्ने, नाकमा समस्या हुने, अरू कुराहरू सबै, टाउको दुख्ने, अब तपाईँको अरू लक्षणहरू ठिक भइसक्यो, टाउको मात्रै दुखिरहेछ भने पारासिटामोल खानुहोस्, तर यो सबै कुरा ग्रेजुअली चाहिँ डिसेपियर हुन्छ समयमा, 4-5 दिनमा सबै डिसेपियर हुने लक्षणहरू देखिरहेछ अहिलेको अवस्थामा। मैले यसमा अझ पनि समय अनुकूल मिले म लाइभ नै गर्छु र अझ डिटेलमा यो कुराहरू मैले जरुरी लाग्छ मलाई कि यो गर्छु। र यसमा तपाईहरु यो भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला, किनभने धेरैलाई यो समस्या छ र सायद यो यति यो साधारण एकदमै सिम्पल जानकारी हो हामी डाक्टरहरूको लागि, तर नन मेडिकलको लागि यो यसमा सबै कुराहरू थाहा नहुन पनि सक्छ, किनभने मैले हिजोदेखि यस्तै प्रश्नहरू सबै कमन कुराहरू पाइरहेको छु। र अर्को लास्टमा जुन धेरैले लेख्नु भएको छ कि मलाई खोकी लाग्यो, मलाई ज्वरो आएको छैन, अब मलाई रुगा लाग्छ, घाँटी दुख्छ, तपाईलाई यो अहिलेको अवस्थामा यो जुन भइरहेछ यो सबै यो कोभिडकै भेरिएन्टले हो भने हामीले बुझिरहेछौँ, किनभने जति पनि केसहरू भइरहेछ PCR गरेको मैले जानकारी पाइरहेको छु, अलमोस्ट सबैमा पोजिटिभ आइराखेको कारणले जे भए पनि यो लेस डेन्जरस भेरिएन्ट हो र यसलाई चाहिँ हामीले भनौँ न अलिक केयरफुली वाच गर्दै यसलाई चाहिँ भनौँ न पार लगाउन जरुरी छ। त्यसैले अहिले चाहिँ हामी नआत्तिकन यो यसलाई कोभिड नै मानेर यसलाई आइसोलेसनदेखि लिएर अब्जर्भेसनदेखि लिएर मास्क प्रयोगदेखि लिएर सबै कुरा कोभिड नै मानेर यसलाई गरौँ। तपाईँलाई ज्वरो एउटा सबै लक्षण नहुन पनि सक्छ, जिउ मात्रै दुखेछ या रुगा मात्रै लागेछ या टाउको मात्रै दुखेछ। आजै मैले हेडेक मात्रै भएर PCR गराएको पोजिटिभ आयो एकजनाको, होइन। सो भन्न सक्नुहुन्न कि कुन लक्षण तपाईँलाई छ छैन भनेर। अलिकति पनि केही डाउट लाग्छ भने तपाईँ बुझ्नुहोस् कि यो अहिले कोभिड नै हो भनेर यसलाई ट्रिटमेन्ट गर्नुहोस् र यसमा नै मलाई लाग्छ सबै सेफ्टी लुकेको छ।